हामी सानो सानो थियो त्यति बेला।
घरमै भने यहीँ भुम्लु।
हजुर,
अनि उहाँलाई त यहाँ यसो सोद्धाखेरि त सिन्धुली भन्नुहुन्छ अरे त।
सिन्धुली भन्यो भने त होइन, अब मान्छे हेरौँ, देखेको छैन फेसमा
मान्छे देख्नुभयो तपाईँले? देख्यो भने चिन्नुहुन्छ त 30 वर्ष अगाडि हराएको?
चिन्छु, फेसले चिनिहाल्छ नि। उसलाई सोधखोज गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने अब उसको नामहरू गाउँमा, हजुर गाउँमा भनेको नामहरू सोद्धा चाहिँ थाहा हुन्छ क्या।
उसले राम्रोसँग भन्नुहुन्न अरे नि त।
अनि तपाईँलाई उसको नाम के भनेर पनि थाहा छैन?
नाम त थाहा छ, उसको नाम त कान्छा कान्छा भनेर बोलाउँथ्यो घरतिर चाहिँ।
के हो त नाम?
अब यहाँ
अनि उसको घर सिन्धुली भन्छ त हौ।
सिन्धुली हो भने त होइन।
ए तपाईँको मान्छे हराएछ अब हो भने चाहिँ भन।
हजुर हो, हजुर भिडियोमा मैले चाहिँ अहिले भर्खर हेरेँ, त्यहाँ म काठमाडौँ हिँड्नु लागेको थिएँ।
अनि त्यो भिडियोमा हेर्दा चिन्नु भएन?
अब काठमाडौँबाट भाइले चाहिँ फोन गरेर गाउँको मान्छेहरूले नि हो जस्तो छ, हजुर गाउँकै बाउ चाहिँको, हजुर गाउँको मान्छेको काठमाडौँ छ, सबैले हेरेर चाहिँ यहाँ बलेखीमा जाने जाउँ भनेर भाइले चाहिँ फोन गर्नुभयो गरेँ होइन।
कोही नि ल्याउनु भएन गाउँको मान्छे।
अनि त्यहाँबाट चाहिँ म चाहिँ यता थिएन।
ए हजुरले चाहिँ उहाँ घरमा हेर्नु भएको थिएन हो कि भनेर चेक गर्ला आउनुभयो।
हो कि भनेर। हजुर
अनि उसले त क्लियर भन्न सक्दैन भन्ने कुरो बुझेँ मैले त, होइन?
त्यसले घर हामीलाई सिन्धुली भन्यो भने त ज्वाइँ, उहाँ त भुम्लुङबाट आयो भन्नुहुन्छ त फेरि।
एकछिन पख्नु नि पख्नु। हेलो आन्टी,
अँ रे।
एकछिन बोल्नु, यहाँ बोल्न दिनु, अहिले पछि कुरा गर्नु।
पख्नु न। त्यसै पोको बनाएर पठाउने होइन नि त, नबुझी
होइन त्यो
होइन, पोको भन्दा
किन आत्तिनु भएको?
सबै अब हामीले नि आफ्नो मान्छे,
पनि अब कुरो त बुझेर मात्रै पठाउनु पर्दैन। हामीले यत्रो वर्ष राखेको हामीले त्यति कहाँबाट?
नबुझी अनि हामी त्यसै आउँछौँ त।
उहाँहरू प्रहरी बोलाएको त्यही भएर त, प्रहरीले कहाँ
हामीले पनि यस्तो हो कि
अहिले वडा अध्यक्ष राख्छौँ हामी, हामीले
त्यसै पठाउनुहुन्छ?
हजुर हामीले नि हाम्रो मान्छे होइन भने त किन लानु नि, हाम्रो मान्छे हो भने लाने हो कि।
के लानुहोस् भनेर वडा अध्यक्षको रोबरमा पठाउने हो। उहाँको मान्छे होइन भने उहाँलाई नि के काम? पहिला बुझाउन एकछिन, बोलाउनु न उसलाई, बोलाउनु
तपाईँलाई पक्नु, म यहाँ पहिला फोन गरेर सोध्छु मेरो छोरीलाई। बाख्रा हेर्नु गएको मान्छे अहिले आइहाल्छ नि, बोलाउनै पर्दैन।
बोलाउनु न अहिले। ऊ आउँछ भनेर भएन नि त, बोलाउनु न, फेरि पठाउँला नि बाख्रा हेर्ने के छ र?
ए सर, तपाईँ के भन्नु, हजुर यत्रो पाएको भइसक्यो मान्छे, मेरो गोडा बिरामी छ, ऊ अहिले आइहाल्छ बाख्रा लिएर, अब आउने बेला हुन लागिसक्यो।
हामी त चिन्छौँ नि, हामी त अब 30 वर्ष भइसकेको छ, खोज्दा खोज्दा हैरान छ अब नभेटेर होइन। हो भने हाम्रो मान्छे हो भने मात्र लाने हो नि त, अरू हो भने त हामी किन लानु
ल ल हुन्छ, त्यस्तो खोज्ने मान्छे आए त म त खुसी लाग्ने मान्छे आए त।
त्यही त, त्यो ठुलो भएन।
नि होइन।
भुम्लु कहाँ भन्नुभयो?
घुम्लो गाउँपालिका चौबास 4 अहिले
सुरज सर पछि गरौँला नि।
हजुर।
ए चौबास 4 भन्नुभयो होइन?
4।